जनक्रान्तिमा राणाहरूको सहयोग। कतै भोज खाएर घर फर्किरहेका निर्दोष सामान्य नागरिक नुन्छेरत्न मानन्धरलाई राणाका सेनाले भोटाहिटी चोकमै पिटेर मारेको विरोधमा भोलिपल्ट 2007 साल मङ्सिर 20 गते काठमाडौँमा विशाल जनप्रदर्शन भयो। सो जुलुसमा बालकृष्ण समकी छोरी तथा 2018 सालको विद्रोहका शहीद जगत प्रकाशकी पत्नी रश्मि राज्यलक्ष्मी शाह पनि सामेल हुनुहुन्थ्यो। बालकृष्ण सम लगायत उहाँका छोरा जनार्दन सम, भाइ कर्ण शमशेर राणा, उपन्यासकार डायमन्ड शमशेर राणा लगायत 20-25 जना राणाहरू त्यसमा सामेल। सो जुलुसले ओम शान्ति जय नेपालको नारा लगाएको थियो, तर राणा शासनले त्यो जुलुसका विद्रोहीहरूलाई समेत पक्राउ गर्यो। एक थरी इतिहासकारहरूको भनाइअनुसार राणा विरोधी आन्दोलन बढ्दै गएपछि जावलाखेल दरबारमा सबै श्रेणीका राणाहरूको भेला गरिएको थियो। छलफलको क्रममा कुनै राणाले तिमी भर्याङमुनिका राणाहरूले बोल्न पाउँदैनौ, सुन्ने मात्र भनिदिएछ। सो जवाबबाट उत्तेजित भएका राणाहरू आन्दोलनमा लागेका हुन्। के प्रष्टै छ भने राणा शासनभित्र परिवर्तन र प्रजातन्त्रका लागि नेपाली कङ्ग्रेसलाई जोखिमपूर्वक सक्रिय समर्थन गर्ने राणाहरू थिए। यीमध्ये तत्कालीन पाल्पाका बडा हाकिम रुद्र शमशेर तथा उनको परिवारको योगदान उल्लेखनीय छ। चन्द्र शमशेरले परिवारभित्रै पङ्क्तिभेद गर्दै स्वजातिसँगको विवाहबाट जन्मेका राणाहरूलाई ए श्रेणी, आफूभन्दा एक तह मुनिको जातिसँगको बिहेवारी ल्याइतेबाट जन्मेका राणाहरूलाई बी श्रेणी र तल्लो जातकी महिलासँगको बिहेवारीबाट जन्मेका सन्तानलाई सी श्रेणीमा झारेर वंशावली तयार गर्न लगाई पर्सिभल ल्यान्डनलाई लेख्न लगाएको पुस्तक नेपाल कन्स्टेबल लन्डनमा उल्लेख गराएपछि रोल क्रमबाट च्युत गरिएका बी र सीका राणाहरू ए श्रेणीका राणाहरूबीच शत्रुतापूर्ण विवाद सुरु भएको थियो। त्यसमध्ये वीर शमशेरका छोरा रुद्र शमशेर पनि सी श्रेणीमा पारिएपछि क्रुद्ध थिए। वीर शमशेरले जुद्ध शमशेरका खास सन्तति मानिएका जङ्ग, प्रताप, विक्रम र नरसिंह खलकहरूलाई धपाएर शमशेर राणाहरूको मात्र रोलक्रम कायम गरेका थिए। रुद्र शमशेरलाई पाल्पाको बडाहाकिम बनाएर केन्द्रीय सत्ताबाट टाढा पुर्याइएको थियो। भारतमा निर्वासित उनका चार भाइ छोराहरू ईश्वर शमशेर, गोपाल शमशेर, श्याम शमशेर र धैर्य शमशेरले नेपाली कङ्ग्रेसमा लागेर राणा विरुद्धको आन्दोलनलाई सहयोग पुर्याएका थिए। नेपाली कङ्ग्रेसको पहिलो योजना अनुसार राजा त्रिभुवनलाई भारतमा होइन रुद्र शमशेरको सुरक्षामा पाल्पा लैजाने तयारी थियो। दशरथ चन्दले शहादत नदिएको भए उहाँले रुद्र शमशेरकी एउटी छोरी जुलियानी मैयासँग बिहेको तयारी गर्नुभएको पनि थियो। जनक्रान्तिमा कम्युनिस्ट पार्टी। जनक्रान्तिबारे कम्युनिस्टहरूको धारणा के थियो? सो क्रान्तिमा कम्युनिस्ट गतिविधि देखा नपर्नुको कारण के थियो? स्थापनाको कलिलो अवस्थामा नै नेपाली राष्ट्रिय कङ्ग्रेसमा डाक्टर दिल्लीरमण रेग्मी र बीपी कोइरालाबीच बनारसमा चलेको द्वन्द्वले गर्दा धेरै नेता तथा कार्यकर्तामा विचलन र पलायनको अवस्था सिर्जना गर्यो। सबैजसो नेता तथा कार्यकर्ताहरू बीपीको पक्षमा भए पनि नेतृत्वको विवाद सुल्झिन नपाउँदा त्यसका प्रभावहरू काठमाडौँसम्म नै देखा परे। राष्ट्रिय कङ्ग्रेसको कार्यालय सचिवको रूपमा कार्यरत पुष्पलाल, जो 2006 सालमा कम्युनिस्ट पार्टीको संस्थापक हुनुभयो, यो द्वन्द्वमा उहाँले डाक्टर रेग्मीको पक्ष लिनुभयो। कारण थियो डाक्टर रेग्मी त्यो बेला मार्क्स र लेनिनका प्रसङ्ग निकालिरहनुहुन्थ्यो। पुष्पलालले दुई नेताको द्वन्द्व मिलाउने निकै कोसिस गर्नुभयो, तर कसैको मध्यस्थता पनि कामयाबी नभएर सारा प्रयास विफल भएपछि पुष्पलालले राष्ट्रिय कङ्ग्रेस नै परित्याग गरी 2005 सालमा प्रेमबहादुर कंसकारको अध्यक्षतामा नवस्थापित नेपाल प्रजातन्त्र सङ्घमा प्रवेश गर्नुभयो। पुष्पलाल सहित प्रजातन्त्र सङ्घका सबैजसो सदस्यहरू नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, देवेन्द्रलाल श्रेष्ठ, सूर्यबहादुर भारद्वाज, भैरव गोपाल वैद्य, कामाख्या देवी आदि कम्युनिस्ट विचारधाराबाट प्रभावित भइसकेका थिए। दोस्रो विश्वयुद्धमा पूर्वी युरोपभरि नै दिग्विजय हासिल गरी कम्युनिस्ट झण्डा फरफराएर शासन फैलाउन सफल भएका सोभियत सङ्घका तानाशाह स्टालिनको नाम चर्चित थियो। त्यसमाथि चीनमा माओ त्सेतुङको नेतृत्व कम्युनिस्ट सत्ता स्थापना गरी जनवादी गणतन्त्र घोषणा गरेकै वर्ष विक्रम सम्वत 2006 साल सन् 1949मा नेपालमा कम्युनिस्ट विचारधाराको सलबलाट उल्लेखनीय मात्रामा देखा पर्न थाल्यो र पुष्पलालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। त्यसभन्दा अघि पुष्पलालले नै मार्क्स र एङ्गेल्सद्वारा रचित विश्व कम्युनिस्ट घोषणापत्रको सर्वप्रथम नेपालीमा अनुवाद गरी 23 चैत्र 2005 सालमा प्रकाशित गर्नुभएको इतिहास बताउँछ। दोस्रो विश्वयुद्ध ताकाका जर्मनी, जापान आदि शत्रु राष्ट्र घोषणा गर्दै अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजभेल्ट, बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिल र सोभियत सङ्घका शासक जोसेफ स्टालिनका बीचमा याल्टा शिखर सम्मेलन तथा इरानको राजधानी तेहरानमा सन् 1943 विक्रम सम्वत 2000मा महागठबन्धन सम्झौता भएको प्रभावस्वरूप भारतीय कम्युनिस्टहरूले बेलायत विरुद्ध चलिरहेको स्वतन्त्रता आन्दोलनमा सरिक नहुने बाटो लिए। रामहरि जोशीका अनुसार भारतीय कम्युनिस्ट पार्टीको नारा भने अलि बेग्लै खालको थियो। यह आजादी झुटी है, भुलो मत भुलो मत, जेनरल वेवेल गुन्डा है, भुलो मत भुलो मत। यो उही कम्युनिस्ट पार्टी थियो जो सन् 1942को भारत छोड आन्दोलनको विरोध र ब्रिटिस साम्राज्यवादको समर्थक थियो। लेखकसँगको कुराकानीमा रामहरि जोशीले बताएअनुसार रौतहटमा कम्युनिस्ट पार्टीका केही कार्यकर्ता मुक्ति सेनाका हतियार खोज्नै आएका थिए। उनीहरूको तर्क थियो, भारतीले दिएको हतियार चलाएर नेपाली जनता मार्न पाइँदैन। भारतमा बेलायती उपनिवेश शासनको समर्थनमा भारतीय कम्युनिस्टहरूको उल्टो धारको समर्थनकै हावा हुन सक्छ। ब्रिटिस उपनिवेशी भारतीय शासनको आज्ञाकारी राणा शासनप्रति नेपाली कम्युनिस्टहरूको नरम कोणको आभास हुन्थ्यो। मङ्गलादेवी सिंहका अनुसार पुष्पलालले खुलेआम रूपमा यो जनक्रान्तिलाई राणाहरूबाट शासन खोसेर शाहहरूलाई जिम्मा लगाउने आन्दोलन, नेपाललाई भारतमा गाभ्ने भारतीय षड्यन्त्र जस्ता अभियोगहरू लगाएर जनक्रान्तिको विरोध गरे। सायद राणाहरूको हितमा उनका दास कर्णेल चन्द्रबहादुर थापाले पनि गर्न नसकेको गुण पुष्पलालले गरे। जुन लक्ष्यले यो क्रान्ति भइरहेको थियो, पुष्पलालको तत्कालीन भनाइको आशय सो लक्ष्य पूरा हुन नपाई राणाको सट्टा शाहहरूलाई शासनमा हाबी बनाएर टुङ्गिन्छ भन्ने आशय तत्कालीन कम्युनिस्ट पार्टीका दस्तावेजहरूमा देखिन्छ। नवस्थापित कम्युनिस्ट पार्टीले पनि आफ्ना घोषणापत्र र अन्य दस्तावेजमा राणा शासनको विरोध गरेको थियो, तर संस्थागत गतिविधिमा भने कम्युनिस्ट अस्तित्व शून्य बराबर नै थियो। त्यसैले 2007 सालको जनक्रान्तिप्रति कम्युनिस्ट पक्षबाट उदासीन मनोभाव आजसम्म पनि आभास हुने गर्दछ। नेपालका तीनवटा युगान्तकारी जनआन्दोलन भएकोमा 2007 सालको क्रान्तिलाई उपेक्षा गर्ने मानसिकताले 2046 सालको जनआन्दोलनलाई पहिलो र 2062-63 को जनआन्दोलनलाई दोस्रो भनी गणना गर्नुको पछाडि यही यथार्थ पाइन्छ। राणा काङ्ग्रेस संयुक्त मन्त्रीमण्डल गठन भएपछि कम्युनिस्ट गतिविधि कङ्ग्रेसका विरुद्ध खनियो। विद्यार्थी चिनिया काजीको हत्यालाई तत्कालीन गृहमन्त्री बीपी कोइरालाको दोष देखाउने कम्युनिस्ट प्रपोगण्डामा प्रधानमन्त्री मोहन शमशेरको षड्यन्त्र हाबी हुनु यसको एउटा ज्वलन्त उदाहरण हो। मुक्ति सेनाको समायोजन। क्रान्ति सकिएपछि नेपाली काँग्रेसले गठन गरेको मुक्ति सेनालाई कता कसरी समायोजन गरियो? 2007 सालको जनक्रान्तिमा सरिक भएको मुक्ति सेनाको सङ्ख्या करिब 8000 थियो। क्रान्ति सकिएको लगतै मुक्ति सेनालाई रक्षा दलको नामले तत्कालीन नेपाल पुलिस फोर्स, वर्तमान नेपाल प्रहरीमा एकीकृत गरियो। तर रक्षा दलमा भएका केही योद्धाहरूले डाक्टर केआई सिंहको नेतृत्वमा विद्रोह गरेर क्षणिक रूपमा सिंहदरबार कब्जामा लिने काम गरे। त्यो बेला मुक्ति सेनालाई सेनामा एकीकरण गरिएको थिएन। विद्रोहीलाई काबुमा ल्याउने काम सेनाले गर्यो। त्यसपछि विद्रोही लडाकुहरूलाई छोडेर अरूलाई मात्र रक्षा दलमा समावेश गरियो। फागुन 7 को ऐतिहासिक महत्त्व। लोकतान्त्रिक गणतन्त्रको आजको दृष्टिकोणमा फागुन 7 गतेको ऐतिहासिक दिवसलाई फिक्का पार्ने, महत्त्वहीन देखाउने र असान्दर्भिक बनाउने षड्यन्त्रको आभास पाइन्छ। यो दिवसको महत्त्व के छ? यसको सान्दर्भिकता वा औचित्यता समाप्त हुँदै गएको हो? फागुन 7 गते धेरै सन्दर्भहरूको योग भएको ऐतिहासिक दिवस हो। यो कुनै राजा, महाराजा वा व्यक्ति विशेषसँग सम्बन्धित दिवस होइन। जनताको स्वतन्त्रताको ऐतिहासिक र गौरवमय स्मारक हो। आजको संविधान सभाको निर्वाचन गर्ने घोषणा यसै दिन राजा त्रिभुवनको सम्बोधनद्वारा भएको थियो। हाम्रा प्रजाको शासन अब उपरान्त निजहरूले निर्वाचन गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधानको अनुसार होस्। 2046 सालको सफल जनआन्दोलनको शुभारम्भ यसै दिन भएको थियो। 2015 सालमा नेपालको इतिहासमै प्रथम आम निर्वाचन यसै दिनमा सुरु भयो। सूचना र विचारको बजारमा अनेकौं लोकप्रिय र प्रभावशाली सञ्चार माध्यमको स्थापना यसै दिनको साइतमा गरिएको पनि पाइन्छ। अतः 7 सालको क्रान्ति युद्ध विराम भएर प्रजातन्त्र स्थापना भएको दिवसको रूपमा मात्र होइन, प्रजातन्त्रसँग यसको बहुआयामिक महत्त्व बनिसकेको छ। लोकतन्त्रका पक्षमा कार्यरत लाखौं करोडौं कार्यकर्ताहरूलाई यस दिवसले ऊर्जा, उत्साह र प्रेरणा दिएको छ। हरेक वर्ष यो दिवसलाई जनताले ऐतिहासिक सन्दर्भको रूपमा लिँदै आएका हुन्, जुन दिन कारागारमा राम्रो आचरण बनाएर आफूभित्र मानवताको उत्थान गर्न सफल सयौं कैदीहरू बाँकी कैद मिनाहा पाएर मुक्त हुने गर्छन्। उज्यालो र आधुनिकताका सम्पूर्ण ढोका खोलिदिएको यो दिवसको गरिमाका धेरैवटा पक्ष छन्, जसलाई 2068 सालमा तत्कालीन माओवादी नेतृत्वको सरकारले उपेक्षा र महत्त्वहीन बनाएकोमा खास गरी नेपाली कङ्ग्रेस तथा अन्य पक्षबाट ठूलो विरोध भयो। 2007 सालको क्रान्तिमा सरिक हुन नचाहेका र क्रान्तिको औचित्यबारे निन्दा र विरोध गरेका अधिनायकवादी सोचाइ लिएकाहरूबाट यस दिवसलाई महत्त्वहीन बनाउन खोजेको तथ्य स्पष्ट हुन्छ। गणतन्त्रलाई रक्षा कवचका रूपमा भिरेर लोकतन्त्रमाथि प्रहार गर्ने नियतका रूपमा कङ्ग्रेसले यो दृष्टान्तलाई बुझेको छ। प्रजातन्त्रमा बाँच्ने, प्रजातन्त्रका लागि सबैलाई समेट्ने र मरिमेट्ने नेपाली कङ्ग्रेसले तत्कालीन सरकारका त्यस्ता कार्यलाई खेदजनक अवस्थाका रूपमा लिएको छ। फागुन 7 लाई महत्त्वहीन बनाउने षड्यन्त्र। 2062-63को जनआन्दोलनलाई आजकाल कतिपयले दोस्रो जनआन्दोलन भनेको सुनिन्छ। यस्तो गणनामा 2007 सालको जनक्रान्ति कहाँ पर्छ? अति माथि थप अति भने झैँ फागुन 7 को दिवसलाई महत्त्वहीन बनाउने चेष्टामा 2007 सालको जनक्रान्ति र परिवर्तनलाई अत्यन्त मनोगत विश्लेषण वा गैर जिम्मेवार टीका टिप्पणी गर्दै आएको माथि उल्लेखित एउटा पक्ष यहाँ सक्रिय छ। 2007 सालको क्रान्तिका अत्यन्त सीमित उपलब्धि थिए भन्दै प्राप्त उपलब्धिलाई अवमूल्यन गर्नु, 2062-63को जनआन्दोलनलाई दोस्रो जनआन्दोलन भनेर 7 सालको जनक्रान्तिलाई विस्मृतिमा लैजान खोज्ने एउटा कुटिल मनोवृत्ति पनि चलिरहेको कङ्ग्रेसका कार्यकर्ताहरूले बुझ्नुपर्छ। 2046 सालको जनआन्दोलनलाई पहिलो मान्ने हो भने 7 सालको जनक्रान्ति कता लुकाउन खोजेको? इतिहास दबाउन वा बङ्ग्याउन खोज्ने यस्ता बेमानी कङ्ग्रेसप्रति ईर्ष्याको भावनाबाट उक्सिएको देखिन्छ र फागुन 7 गतेले प्रतिबिम्बित गरेको ऐतिहासिक उपलब्धि लोप गराउन खोजिएको छ। त्यही ईर्ष्याले कङ्ग्रेसलाई विगतमा दुश्मन घोषणा गरेको हो। प्रजातन्त्र यसैका कोखबाट पैदा हुन सक्ने अनेक मुकुन्डो लगाएका भस्मासुरको खतराबाट बढ्ता हैरान हुन्छ भन्ने विश्व अनुभव आजभोलि नेपालमै जागृत भएको देखिँदैछ। हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने र सो दिवसको आयोजना सरकारले आफै गर्ने विगतदेखिको अटुट परम्परा, गौरवमय इतिहास, राजनीतिक संस्कृतिको रूपमा जीवित रहँदै आयो। तर 2068 सालमा माओवादी नेतृत्वको तत्कालीन सरकारले बिना कारण त्यो परम्परा तोडेर यस दिवसको ऐतिहासिक महत्त्वलाई लत्यायो। परिवर्तन र क्रान्तिकारिताका नाममा राष्ट्रिय विभूतिहरूका शालिग ध्वस्त पार्ने माओवादीको ध्वंसवादी चरित्रको संवाहक त्यो सरकार आफै भयो र स्थापित परम्परालाई ध्वस्त पार्ने तहसम्म पुग्यो। लोकतन्त्रमा अवसर मात्र हुँदैन, लोकतन्त्रलाई असफल र बदनाम गराउने खेल पनि समानान्तर रूपमा सक्रिय हुने तितो यथार्थ कङ्ग्रेस कार्यकर्ताहरूले ख्याल राख्नु जरुरी हुन्छ। तसर्थ नेपालको राजनीतिक क्रान्तिको प्रथम निर्णायक क्रान्ति त्यही थियो। 7 सालको क्रान्तिलाई पहिलो महाजनआन्दोलन मानेर 2046-47को जनआन्दोलनलाई दोस्रो र 62-63को जनआन्दोलनलाई तेस्रो मान्नु सच्चा लोकतन्त्रवादीको जिम्मेवारी हो। इतिहासलाई बङ्ग्याउने वा तोडमोड गर्ने षड्यन्त्र वा धृष्टता कतैबाट पनि गरिनु हुँदैन। राणा विरोधी जनक्रान्ति र राणाकै मन्त्रीमण्डलमा 2007 सालमा राणा शासनको अन्त्य गर्न जनक्रान्ति आयोजना गर्ने नेपाली कङ्ग्रेस आखिर राणा प्रधानमन्त्रीकै नेतृत्व अन्तर्गत किन सरकारमा सामेल भयो? त्यो निर्णय क्रान्तिको उद्देश्यका मूल्यमा सम्झौता नगरी क्रान्तिलाई सुरक्षित अवतरण दिन लिएको रणनैतिक कदम थियो।
भारत स्वतन्त्र हुँदा पनि लर्ड माउन्टबेटन नै ब्रिटिस भाइसराय भएर केही समय भारतमा कार्यरत थिए। क्रान्तिमा होस बिनाको जोस मात्रै भयो भने प्रत्युत्पादक हुन सक्छ भन्ने होसियारी अपनाइएको पनि त्यसबेलाका नेताहरूबाट व्यक्त विचारहरूबाट बुझ्न सकिन्छ। परराष्ट्र मन्त्रालयको पनि जिम्मेवारी सम्हालेका मोहन शमशेरको प्रधानमन्त्रीत्वमा रक्षामन्त्री बबर शमशेर, गृहमन्त्री विश्वेश्वर प्रसाद कोइराला, अर्थमन्त्री सुवर्ण शमशेर, वन विभागको मन्त्री चुडाराज शमशेर, उद्योग वाणिज्य मन्त्री गणेशमान सिंह, शिक्षा मन्त्री नृपजङ राणा, यातायात मन्त्री भद्रकाली मिश्र, स्वास्थ्य र स्थानीय स्वायत्त शासन मन्त्री यज्ञबहादुर बस्न्यात र खाद्य र कृषि मन्त्री भरतमणि शर्मा उक्त मन्त्रीमण्डलमा हुनुहुन्थ्यो। 2008 साल जेठ 26 गतेको पुनर्गठनमा कङ्ग्रेसले भरतमणि शर्माको सट्टा सूर्यप्रसाद उपाध्यायलाई हेरफेर गरेको थियो भने राणाहरूतिर पनि केही हेरफेर भयो। कङ्ग्रेस राणा संयुक्त मन्त्रीमण्डलमा जुन पक्षले राजीनामा दिए पनि मन्त्रीमण्डल भङ्ग हुने सम्झौता थियो। क्रान्तिको उद्देश्यमा आँच आउने अवस्था देखा पर्न साथ गृहमन्त्रीको पदबाट बीपी कोइरालाले राजीनामा दिनुभएपछि मन्त्रीमण्डल ढलेको थियो। मोहन शमशेर शासनमा रहन्जेल पूर्ण प्रजातन्त्र आउन नसक्ने र 104 वर्षसम्म देश र जनता चुसेको राणाहरूको सम्पत्ति नसकुन्जेल प्रजातन्त्रमाथि खतरा मडारिरहने निष्कर्षका साथ सरकारमा कङ्ग्रेसको नेतृत्व गर्नुभएका गृहमन्त्री बीपीले राजीनामा दिनुभएको हो। यसबारे महिला नेत्री मङ्गलादेवी सिंह आफ्नो संस्मरणमा लेख्नुहुन्छ, प्रतिक्रियावादीहरूले नाना थरीका हल्ला र कुप्रचार गरी जनताको शान्ति खलबल्याउने, आतङ्कित पार्ने, अस्थिरता खडा गर्ने आदि हरकत नगरेका होइनन्। कहिले काठबाट खुकुरी दल उठाई सहरमा हमला गराउने तयारी हुँदैछ रे भन्ने त कहिले पाकिस्तानको सहायता लिएर नेपाल सरकारमाथि हमला गराउने जस्ता प्रतिक्रियावादीहरूको प्रचारको उत्कर्ष 2008 साल भाद्रसम्म पुग्यो। अति भएपछि गृहमन्त्रीको हैसियतले बीपीले राणाहरूको प्रतिक्रियावादी रवैया र गुमेको शासनलाई फर्काउने मूर्ख बुद्धिको प्रतिवाद गर्दै वक्तव्य दिनुभयो। सरकार जनतालाई यो विश्वास दिलाउन चाहन्छ कि हातको चरो गुमेपछि सान गरेर पाइन्न भन्ने उखानको अर्थ नबुझेका प्रतिक्रियावादीहरूको यो बदमासी हो। 2008 साल कार्तिक 25 गते राजीनामा दिएपछि त्यसै दिन बीपीको रेडियो भाषण र आमसभामा व्यक्त विचारले पनि सोही यथार्थता प्रष्ट पारेको छ। अन्यल र अस्थिरताका 7 वर्ष। कङ्ग्रेस विरुद्ध राणा पक्षको कपट र वैमनस्यताको कारणले राणा कङ्ग्रेस संयुक्त मन्त्रीमण्डल लगभग 9 महिनामा भङ्ग भयो। प्रहरीको गोलीले विद्यार्थी चिनिया काजीको हत्या हुनु नै यसको टटकारो कारण थियो। गृहमन्त्रीबाट बीपी कोइरालाले राजीनामा दिएपछि कङ्ग्रेसबाट सरकारमा सहभागी सबै मन्त्रीहरूले राजीनामा दिए। प्रधानमन्त्री मोहन शमशेरले भोलिपल्ट राजीनामा दिएपछि सो 10 सदस्यीय मन्त्रीमण्डल भङ्ग भयो। राजा त्रिभुवनले सुवर्ण शमशेरलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरे, तर उहाँले कङ्ग्रेस सभापति मातृका प्रसाद कोइरालालाई सिफारिस गर्नुभयो। आखिर 2008 साल मङ्सिर 1 गते मातृका जनताको छोरो पहिलो प्रधानमन्त्री हुनुभयो। अन्तरिम संविधानको बरखिलाफ र आफ्नै पार्टीको सिद्धान्त तथा नीति विपरीत गतिविधि गरेको भन्दै प्रधानमन्त्री मातृका प्रसाद कोइरालालाई 2009 साल साउन 10 गते कङ्ग्रेसको पार्टी सदस्यताबाट निष्कासन गरियो। कङ्ग्रेसप्रति जिम्मेवारी बोध नभएका उहाँका गतिविधि जनताका अधिकार राजालाई बुझाएकोमा व्यापक विरोध भयो। यथाशीघ्र चुनाव गराउनुको सट्टा आफूखुसी सरकार गठन गरी आफ्नो नजिकका र पार्टीको अनुशासन कारबाहीमा परेका व्यक्तिहरू समेत बटुलेर अर्को सरकार गठन गरेको आदि आरोप पनि थिए। 2010 वैशाख 16 गते आफ्ना केही सहयोगीको साथ लिएर मातृका प्रसाद कोइरालाले वीरगञ्जमा भेला बोलाई राष्ट्रिय प्रजा पार्टी गठन गर्नुभयो। उहाँलाई राजा त्रिभुवनले प्रधानमन्त्री नियुक्त गरेर उक्त पार्टीलाई मान्यता दिएको प्रमाणित गरे। मुटुको उपचार गराउन भनी राजा त्रिभुवनले 2010 साल असोज 4 गते बिहान रेडियो नेपालबाट एउटा लामो वक्तव्य दिँदै शासनको जिम्मा युवराज महेन्द्रलाई सुम्पिएपछि महेन्द्रको रुचि र महत्वाकांक्षा नेपाली राजनीतिमा हाबी हुन थाल्यो। अन्यल, अस्थिरता र क्रान्तिको लक्ष्यलाई लत्याउने खेल हुन थाले। संविधान सभाको कि संसदको निर्वाचन भन्ने सवालमा मुलुक रुमल्लिरह्यो। राजा महेन्द्र अनेक प्रयोग र उपयोगमा लागे। यसले गर्दा राजनीतिक दलहरूबीच सत्ता पिपासु र अवसरवादी राजनीतिले प्रश्रय पाएर सिद्धान्तहीनता र तिक्त प्रतिस्पर्धा चर्कियो। प्रजातान्त्रिक संस्कारको विकासमा व्यवधान खडा भयो। 2012 साल वैशाख 1 गते सल्लाहकार मण्डलको गठन, सोही साल माघ 13 गते टङ्कप्रसाद आचार्यको प्रधानमन्त्रीत्वमा 7 सदस्यीय मन्त्रीमण्डलको गठन, फेरि 2014 साल श्रावण 11 गते डाक्टर केआई सिंहको अध्यक्षतामा 11 सदस्यीय मन्त्रीमण्डल गठन गरेर राजा महेन्द्रले दलहरूका बीचमा धेरै चलखेल गरे। 2013 सालदेखि नै देश भ्रमण गर्न थालेका राजा महेन्द्र आफ्नै निर्णयद्वारा निकासा पुकासा गर्न थालिसकेका थिए। राजाले न संविधान सभा न त संसद कुनै निर्वाचन नगर्ने सम्भावना बढ्दै गएपछि नेपाली कङ्ग्रेसले 10 ज्येष्ठ 2014मा पार्टीको विशेष महाधिवेशन विराटनगरमा सम्पन्न गर्यो, जसबाट बीपी कोइराला पार्टी सभापतिमा निर्वाचित हुनुभयो। नेपाली राष्ट्रिय कङ्ग्रेस र नेपाल प्रजा परिषद सम्मिलित प्रजातान्त्रिक मोर्चाको गठन सो वर्षको 2014 साल 24 गते भएको थियो। 2014 मङ्सिर 22 गते नेपाली कङ्ग्रेसले सो प्रजातान्त्रिक मोर्चालाई साथमा लिएर आन्तरिक संविधान अनुरूप तुरन्त आम निर्वाचन गरी निर्वाचित सरकार गठन गर्न माग राख्दै भद्र अवज्ञा आन्दोलनको प्रारम्भ गर्यो। 32 जिल्लामा आन्दोलन प्रभावकारी भयो। यथाशीघ्र आम चुनाव सम्पन्न गरी संसद गठन गर्न राजा महेन्द्र सहमत भएपछि भद्र अवज्ञा आन्दोलन विसर्जन भयो। यसबीच राजा महेन्द्रले अर्को बाटो लिए। उनी अन्तरिम शासन विधान 2007 अन्तर्गत कुनै निर्वाचन गर्न तयार भएनन्। अन्तरिम संविधानको सट्टा आफैले संविधान जारी गर्न अग्रसर भए। त्यसैले बेलायतसँग एकजना ब्रिटिस संविधानविद मगाइयो। बेलायतको विदेश मन्त्रालयले सर आइभर जेनिङ्सलाई पठाइदियो। उनी 2014 चैत्र 25 शुक्रबार काठमाडौँ आइपुगे। काठमाडौँमा रहँदा उनले नेपालको संविधान स्थानीय उपयोगिता अनुकूल हुनुपर्छ, प्रत्येक प्रावधान स्थानीय परिस्थितिसँग सम्बन्धित हुनुपर्छ, एसिया र अफ्रिकाका अन्य देशहरूमा संविधान तयार गर्न दिइएको सल्लाह नेपालको स्थानीय परिस्थितिले गर्दा उपयोगी हुन सक्दैन, ज्यादै दुर्भाग्यपूर्ण अवस्था आउन सक्छ भन्ने जेनिङ्सको बुझाइमा नेपालमा गणतन्त्रको घोषणा हुनुपर्ने स्थिति पनि आउन सक्छ भन्नेतर्फ सङ्केत गरेको देखिन्छ। किनभने उनको टिपोटमा काठमाडौँका शिक्षित युवा समुदायमा गणतन्त्रको भावना बिस्तारै बढ्दै गएको र दरबारभित्र चाहिँ एउटा भित्री समूह आम चुनाव नै गर्न दिनुहुन्न भन्ने, अर्को चाहिँ चुनावले दरबारलाई घाटाभन्दा बलियो बनाउन नै मद्दत पुर्याउँछ भन्ने सोचमा थिए भन्ने कुरा उल्लेख छ। कतिपय भारतीय अधिकारीहरू संविधानको काममा जेनिङ्सको नियुक्तिदेखि असन्तुष्ट रहेको उनको विवरणबाट बुझिन्छ। उनीहरूका दृष्टिमा नेपालमा संविधान मस्यौदा गर्ने काममा भारतले नै विशेषज्ञ पठाउन सक्थ्यो वा भारत र बेलायत दुवै देशबाट पठाउने व्यवस्था हुन सक्थ्यो भन्ने थियो। 2015 सालको संविधान जारी भएकै थिएन। निर्वाचन भयो भने कङ्ग्रेस सत्तामा आउन सक्दैन भन्ने सबैतिरको सूचनाबाट आश्वस्त भएपछि एक दिन राजा महेन्द्रले नेपाली कङ्ग्रेसका सभापति बीपी कोइरालालाई बोलाएर भने, मैले सबैलाई हेरिसकेँ, अरू कोही काम लाग्दा रहेनछन्, अब म तपाईँलाई बोलाउँछु, सरकार बनाउनलाई तपाईँ स्वीकार गर्नुहुन्छ? बीपीले भन्नुभयो, हाम्रो त न्यायसङ्गत अधिकार हो, म त चुनावको तयारीमा लाग्छु। हाम्रो सरकार बन्यो भने त्यसको प्राथमिक काम चुनाव गराउनु हुनेछ। सरकारले सुवर्णजीलाई प्रधानमन्त्री बनाउनु पर्छ। म अहिले पार्टीको अध्यक्ष छु, म सङ्गठनपट्टि लाग्छु र चुनावको प्रचारपट्टि लाग्छु। यसरी बीपीको सिफारिसमा 2015 साल जेठ 5 गते कङ्ग्रेसका नेता सुवर्ण शमशेरको अध्यक्षतामा गठित 6 सदस्यीय बहुदलीय चुनावी सरकारको नेतृत्व कङ्ग्रेसबाट भयो, जुन सरकार 2016 जेठ 13 गतेसम्म कायम रह्यो। अतः कङ्ग्रेस नेतृत्वले मुलुकमा पहिलो आम निर्वाचन पनि सम्पन्न गर्यो।